भन्नाले चाहिँ जेनरली ए, एन र द लाई बुझिन्छ। आर्टिकल्स चाहिँ जुनसुकै सब्जेक्ट, भर्ब र अब्जेक्टको बिचमा आउँछ। जस्तै I am going to attend a seminar, अ आयो नि, अ आउने बित्तिकै यहाँ चाहिँ के भयो, यहाँ चाहिँ यो डेफिनेट इन्डेफिनेट आर्टिकलमा चाहिँ हामीले अ को प्रयोग गर्छौँ। इन्डेफिनेट भनेको अनिश्चित, कुनै पनि अनिश्चित कुराहरूको अगाडि चाहिँ इन्डेफिनेट आर्टिकलको प्रयोग हुन्छ भने यहाँ चाहिँ एन भनेको चाहिँ कुनै पनि भवेल साउन्ड, भवेल साउन्ड हामीले मेनली भवेल साउन्ड भन्नाले ए, ई, I, O, you. अब ए, I, O, you भनेको भवेल साउन्ड हो। यो भवेल साउन्ड जहिले पनि यो भवेल साउन्डबाट स्टार्ट भयो भने हामीले त्यसको अगाडि एन, जस्तै एन एरोप्लेन, जस्तै an honest, an orphan, an interesting, an umbrella भनेर हामी यसरी भन्छौँ नि। हो, यस्तो सेन्समा चाहिँ हामीले भवेल साउन्डको प्रयोग गर्छौँ। जस्तो अको I have a pen, I have a book, I have a radio, a telephone, a mobile phone, जे पनि हामीले कन्सोनेन्ट साउन्ड ए, I, O, you बाहेकको जतिसुकै लेटरहरू हुन्छन्, यो एबिसिडीमा चाहिँ जुन 26वटा वर्ड हुन्छन्, 26वटा वर्ड मध्ये ए, I, ओ, यो 5वटा वर्ड चाहिँ यो भवेल साउन्ड भयो। यो बाहेकका चाहिँ जतिसुकै साउन्डहरू छन् त्यो सबै केमा आउँछन्, सबै कन्सोनेन्ट साउन्डमा आउँछन्। र अब त्यस सेन्समा हामीले इन्डेफिनेट आर्टिकल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि अनिश्चित कुराहरू चाहिँ बुझाउँछ। अब यो चाहिँ के छ त भन्दाखेरि यो ए र एन को प्रयोग के हुन्छ त, यसको प्रयोग भनेको कुनै पनि कुराहरू न्यू कुराहरू भइरहेको छ हैन, फर्स्ट टाइम चाहिँ कुनै पनि कुरा हुँदैछ भन्नुको लागि, कुनै पनि कुरा हुन्छ भन्नको लागि हामीले ए र एन को प्रयोग गर्छौँ हैन। कुनै पनि फर्स्ट टाइम, जस्तै I am going to attend a party हैन, I will talk to my friends. अब जस्तोसुकै त्यस्तो किसिमको सेन्टेन्सहरूमा चाहिँ जहिले पनि के को प्रयोग हुन्छ भन्दाखेरि ए र एन को प्रयोग हुन्छ। ए र एन भनेको इन्डेफिनेट, अनिश्चित हुने, अनिश्चित कालको लागि चाहिँ यिनीहरू युज हुन्छन्। She is an honest girl, he is an honest boy, I have an umbrella, I have enjoying on riding an elephant, right? And like this kind of you can see how you can make the sentences, हैन। तपाईले चाहिँ यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। ए भनेको चाहिँ इन्डेफिनेट आर्टिकल हो, यो भन्दा बाहेकका चाहिँ एआई भोवेल साउन्ड भन्दा बाहेकका। अनि त्यसै गरी एन भनेको चाहिँ तपाईले यहाँ इन्डेफिनेट आर्टिकल हो। इन्डेफिनेट आर्टिकल जुनमा चाहिँ एन इन्ट्रेस्टिङ हुन सक्छ, an umbrella, an honest, an interesting, हैन, and wonderful, and all this things you have to add in an. अब द को प्रयोग चाहिँ कुनमा हुन्छ त भन्दाखेरि कुनै पनि कुराहरू पहिले कुनै पनि कुराहरू भइसकेको कुराहरूमा चाहिँ कुनै पनि कुराहरू चाहिँ अलरेडी चाहिँ नोन भइसक्यो। जस्तै the sun rises from the east, इस्टबाट चाहिँ जुन पूर्वबाट सूर्य उदाउँछ भन्ने हामी सबैलाई थाहा छ नि, हो त्यस्तो सेन्समा चाहिँ नोनको प्रयोग हुन्छ। कुनै अलरेडी कुनै पनि कुराहरू, Mount Everest is in Nepal, the Mount Everest is in Nepal, the आयो नि यहाँ अगाडि, द कुनै पनि कुराको एकदम ठुलो कुनै पनि स्पेसिफिक कुराको अगाडि चाहिँ द आउँछ। The Mount Everest, the Great Britain, the Eiffel Tower, the Taj Mahal, हो यसो जुनसुकै एउटा हाइएस्ट डिग्री हो, जुनसुकै एउटा ओल्ड नोन हुन्छ नि, वर्ल्डलाई नै चिन्ने कुरा छ, त्यसमा चाहिँ के को प्रयोग हुन्छ, द को प्रयोग हुन्छ। अब हामी यसको प्रयोग गरेर चाहिँ कुनै सेन्टेन्सहरू बनाऊ। अब ए को प्रयोग गरेर I have a pen, I have a pen, हामीले अ को युज गऱ्यौँ यहाँ, use of a, I have a pen.
I have a ball. We are attending a meeting. हामीले फोकस गर्ने भने अलाई मात्र हो। We are attending a meeting. You are bringing a book for me. You are bringing a book for me. अब यसमा चाहिँ I have a pen भनेको मसँग एउटा पेन छ। I have a marker, I have a jacket, जेसुकै बनाउन सक्नुहुन्छ। I have a ball, I have a cricket ball, I have a car, हैन, जेसुकै हुन्छ। अब यहाँ चाहिँ we are attending a meeting, we are attending a video conference, we are attending classroom, हैन, क्लासरुममा चाहिँ हामी एटेन्ड गरिरहेका छौँ, हैन। We are bringing a book, you are bringing a book for me, तिमी मलाई बुक ल्याइरहेको छौ, हैन, तिमीले मलाई बुक ल्याउँछौ भन्ने हो। यस्तो सेन्समा पनि हामीले के को प्रयोग गर्नुपर्ने हुन्छ? ए को प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसै गरी हामी एन को प्रयोग गरौँ। Use of an, use of an. Ram is an honest, Ram is an honest boy. I have an umbrella, I have an umbrella. The people are enjoying in an interesting place. The people are enjoying in an interesting place. An interesting भयो त्यहाँ चाहिँ। We are feeding rice, we are feeding rice on an orphan. Orphan. Rice on an orphan. Orphan भनेको जुनसुकै बेसहारा मान्छेहरू हुन्छ नि, कुनै वृद्धाश्रममा बस्ने मान्छेहरू, अर्फन हो, त्यस्तो मान्छेलाई चाहिँ हामीले राइस चाहिँ खुवाइरहेका छौँ। हो, यस्तो सेन्समा चाहिँ अब he is honest, he is an honest person हो। यस्तो Ram is an honest boy, Ram चाहिँ एकदमै अनेस्ट, एकदम इमान्दार व्यक्ति। I have an umbrella, मसँग एउटा अम्ब्रेला छ। जस्तै the people are enjoying in an interesting place, अनि पिपलहरू चाहिँ, मान्छेहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदमै राम्रो ठाउँमा चाहिँ के गरिरहेका छन्, इन्जोइङ गरिरहेका छन्। We are feeding rice on an orphan, एउटा अर्फनलाई हामीले खानेकुराहरू खुवाइरहेका छौँ। He is an honest person, ऊ चाहिँ एकदमै अनेस्ट, एकदम इमान्दार व्यक्ति हो भने हो। यस्तो सेन्समा चाहिँ हामीले ए र एन चाहिँ एउटै सेन्समा चाहिँ प्रयोग गरिन्छ, हैन। अब यसमा चाहिँ के छ भन्दाखेरि अ भनेको चाहिँ सिङ्गुलरमा चाहिँ युज हुन्छ, हैन, सिङ्गुलर नाउनमा। तर यहाँ द चाहिँ जुन द छ नि, यो द चाहिँ डेफिनेट आर्टिकल हो, हैन। यो डेफिनेट आर्टिकल चाहिँ दुईटैमा प्रयोग हुन्छ, सिङ्गुलर र प्लुरल दुईटैमा द को प्रयोग हुन्छ। अब हामी द को प्रयोग गरौँ। Use of the. अब युज अफ the, the को चाहिँ कस्तो कन्डिसनमा प्रयोग हुन्छ त भन्दाखेरि, कस्तो सिचुएसनमा प्रयोग हुन्छ भन्दाखेरि हामीले अलरेडी भनिसकेका छौँ। कुनै पनि डेफिनेट आर्टिकल, डेफिनेट आर्टिकल भनेको कुनै पनि निश्चित कुराहरू, पहिलेदेखि भएको कुराहरू। जस्तो इक्जाम्पलको लागि Mount Everest, the sun rises from the east, हैन, इक्जाम्पलमा गरौँ, the sun from the east. जस्तै I am going to the market, the market, the earth moves around the sun, he is looking at the window. अब यहाँ जुनसुकैमा पनि द छ नि, यसलाई मात्र हामीले के गर्नु पर्यो, नोटिस गर्नुपर्ने। The east हुनसक्छ, the West हुनसक्छ, East west I am the best भनेर भन्छ नि, त्यस्तै। I have met or we have met the best teacher, best teacher, we have met the best teacher, हामीले बेस्ट टिचर भेटायौँ। The sun rises from the east भनेको सन चाहिँ इस्टदेखि पूर्वदेखि उदाउँछ। I am going to the market, म मार्केट बजार गइरहेको छु। The earth moves round the sun, यो सूर्यको वरिपरि पृथ्वी के गर्छ, चक्कर लगाउँछ, हैन, घुम्छ। He is looking at the window, ऊ विन्डोतिर हो, झ्यालतिर हेरिरहेको छ। We have met the best teacher, हामीले एकदमै राम्रो टिचरलाई, राम्रो शिक्षकलाई भेट्यौँ। हो, यस्तो सेन्समा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ ए एन्ड the article. अझ फेरि भन्दाखेरि यसमा चाहिँ फर्स्ट टाइम चाहिँ कुनै पनि कुराको बारेमा चाहिँ कुरा गरिन्छ भने त्यस्तो अवस्थामा हामीले ए र एनको प्रयोग गरिन्छ। एन चाहिँ कुनै पनि कुराहरू भोवेल साउन्डको अगाडि चाहिँ युज हुन्छ। त्यसै गरी चाहिँ हामी युज अफ the को पनि हामीले यहाँ युज गर्यौँ। जस्तै एउटा डेफिनेट कुनै पनि ठोकुवा कुराहरू, हैन, ठोकुवा गर्ने कुराहरू, एकदम एक्ज्याक्ट कुराहरूको लागि, हैन, स्पेसिफिक कुराहरूको लागि चाहिँ हामीले द को प्रयोग गर्ने गर्छौँ। जस्तै the east, the great Khali, हैन, ग्रेट खली भनेर भन्छ नि, the rock, त्यो रेसलमेनियामा चाहिँ रेस्लरहरू हो, उनीहरूलाई चाहिँ एकदमै ठुलो, एकदम प्रख्यात मान्छे, स्पेसिफिक मान्छेलाई हामीले के को प्रयोग गरिन्छ, द को प्रयोग गरिन्छ। हो, यति कन्सेप्ट बुझ्यो भने हामीले सबै जस्तै।